Hello everyone, namaste, welcome or welcome back to our YouTube channel.
Hello everyone, back to our YouTube channel. आज चाहिँ हामी
आज चाहिँ स्पेसल्ली कुसे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन स्पेसल भिडियो।
अथवा फादर्स डे छ साथीहरू।
साथीहरू, हजुर सबैजना बुवाहरूलाई हामी यहीँबाट नै
फादर्स डेको उपलक्ष्यमा एकदमै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर सधैँ सुखी खुसी रहनु होला।
सदा सुखी रहनुहोला, निरोगी रहनुहोला, खुसी रहनुहोला भन्न चाहन्छौँ।
अनि त्यही हो साथीहरू, अनि म चाहिँ आइकेँ यतापट्टि आउँछु। अनि आज त्यही उपलक्ष्यमा चाहिँ अलिकति अघि भएर बोल्नुपर्ने, अनि आज चाहिँ त्यही फादर्स डेको उपलक्ष्यमा चाहिँ हामी सानो एउटा भिडियो लिएर आएका छौँ।
अनि उपस्थित भइसकेका छौँ सानो भिडियो।
हामी जे छ त्यही भिडियो बनाउन ल हजुरहरूलाई क्यामेरामा देखाउनेछौँ के गर्छौँ। अनि
अनि त्यसपछि थोरै यसो अब सानोतिनो फादर्स डेको उपलक्ष्यमा फादर्सलाई यसो हल्का टिका सिका लगाइदिने, अलिकति आफूसँग जे जस्तो छ त्यो यसो गिफ्ट जस्तो दिने होइन, जे होस् मुख हेर्ने आशीर्वाद लिने एउटा सानो के भन्नु
सानो कार्यक्रम,
सानो कार्यक्रम गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो दिदी पनि उपस्थित भइसक्नु भएको छ।
दिदी पनि आउनुभएको छ,
हेलो ठुलो दिदी, कम यार।
दिदी पनि आउनुभएको छ, अनि भान्जो पनि आउनुभएको छ।
लु देखाइदियो, बुवातिर पनि देखाइदियो, भान्जोतिर पनि।
ल ल हाई भनिदिनु त तपाईँ नि, तपाईँले हाई भनिदिनु त।
ल आइ भनिदिनु।
अनि बुवा सानो मान्छे पनि त्यहाँ छ, अनि
सानो मान्छे पनि छ यहाँ, बोकिरहेको छु सानो मान्छेलाई।
सानो मान्छेको त्यहाँ नाकमा के भयो त नि, नाकमा फुपूले किस लगाइरहेको छ नाकमा नि।
यहाँ खेलिरहनु भएको छ भान्जो। अनि त्यही हो साथीहरू, अनि अब चाहिँ दिदी र मम्मी माथि हुनुहुन्छ त्यही बेला। अनि त्यहाँदेखि हामी चाहिँ थोरै फादर्स डेको उपलक्ष्यमा बुवालाई टिकाहरू लगाइदिन्छौँ अनि आशीर्वाद ग्रहण गर्छौँ। अनि त्यही हो साथीहरू, अनि हतार हतार कुदेर आउनु
हजुरहरूले कसरी मनाउनु भयो फादर्स डे, के के गिफ्टहरू दिनुभयो होइन? गर्दैछ, गर्दैछ है। अनि त्यहाँदेखि
अनि यताको वेदर पनि देखाइदिइहाल्छु,
यिनको वेदर चाहिँ एकदम डेली रुटिनमै पर्छ,
त्यस्तो छ साथीहरू। अनि पानी पर्न आँटेको छ, अनि नुहाइधुवाइ सकेर चाहिँ
चिसो चिसो अवस्था छ अहिले, मर्निङ मर्निङ अवस्था भएको कारणले गर्दाखेरि के छ,
नुहाइधुवाइ गएर चाहिँ भर्खर
हामी रेडी परेका छौँ भनौँ होइन।
रेडी परेको छौँ। अनि त्यहाँदेखि त्यही हो साथीहरू, अनि आज चाहिँ विशेष गरी कुस काटेर राख्ने दिन पनि हो नि त।
कुस कति काट्यो तिमीले?
मैले काटिनँ, मम्मीले काट्नुभयो होला। अनि यहाँनिर चाहिँ
यहाँ कुसहरू देखाइदियो। मैले साथीहरू कपाल पनि काट्न भ्याएकै छैन, हेर्नु न, दारी पनि काट्न भ्याएको छैन।
ल देखाउनु।
अब कपाल त दारी एकैचोटि काट्छु, अनि त्यहाँदेखि म पनि ह्यान्डसम ह्यान्डसम हुन चाहन्छु। यो दिनु त भान्जा, यो चाहिँ स्पेसली हाम्रो भान्जाको स्टिक हो। अहिले भान्जा सानैबाट यसरी टेकेर हिँड्नुहुन्छ यसरी।
ओ
कुस यसरी
ओ यहाँ कुस एक मुठा छ।
कुस हजुरले पनि काट्नु होला, हामीलाई पनि कुस काटेर त्यहाँ रेडी पारेको छौँ।
स्पेसली कुसको काम चाहिँ के हो त्यो पनि थोरै भनिदिनु बुवाले।
कुसको काम भनेको हाम्रो भनेको हिन्दू संस्कार अनुसार जुनै कार्यक्रममा पनि हामीलाई कुसको अति आवश्यक पर्छ र कुस बेगर हाम्रो कुनै कार्यक्रम हुँदैन। त्यसले गर्दा कुस आज चाहिँ हामीले कुस काटेर राख्ने गर्ने यो
एउटा प्रचलन छ क्या हिन्दू परम्परा अनुसार, हरेक भनेको देव कार्यमा पनि साथसाथै पितृ कार्यमा पनि यो कुसको चाहिँ एकदम ठुलो महत्त्व छ साथीहरू। कतिपय साथीहरूलाई थाहा छैन नि त कुस के को लागि युज हुन्छ भन्ने कुरा होइन। अब हाम्रो भनेको नेपालबाट मात्रै होइन, बाहिर यसो विदेशबाट पनि भिडियोहरू हेर्नुहुन्छ, विदेशबाट भिडियो हेर्ने साथीहरूलाई थाहा नहुन सक्छ होइन कुसको महत्त्व।
त्यसलाई साथीहरू हँसिलो रसिलो।
अहिले भर्खर भर्खर रसिलो चक्लेट खाएको छु, त्यो भएर रसिलो बनाइरहेको छु मुख। अब चाहिँ हामी भिडियोमा भेट्नेछौँ होला।
अनि त्यही हो ल साथीहरू, अब हामी चाहिँ रेडी भइसकेका छौँ। अनि अब हामी टिका लगाइदिन्छौँ। अनि दिदीले लगाइदिनुहुन्छ पहिला कि हामी लगाइदिउँ पहिला?
ल साथीहरू, अब चाहिँ हामी फादर्स डेको उपलक्ष्यमा आशीर्वाद लिने क्रम स्टार्ट गर्दैछौँ।
हामी फुल खै फुल
पहिला दिदीले भन्दा पहिला हामी लगाइदिन्छौँ ल।
अब फुल फुलेको रहेन त। ए त्यता छ,
ल है, म चाहिँ टिका लगाइदिएँ है।
मैले हेरिरहेको छु।
हेर हेर।
भान्जो पनि यता आउनु।
भन के के आशीर्वाद दिनु।
ल आशीर्वाद।
आशीर्वाद त दिने होइन, निरोगी हुनु, यस्तै माया साथ सपोर्ट जारी रहोस्।
छोरा बुहारीलाई
खोइ त नि हाम्रो
माया यस्तै बढ्दै जाओस् न त्यसो।
नमस्ते।
ले ले अब छोराछोरीले के के दिने हुने बुवालाई चाहिँ
दिने कुरा त धेरै छैन।
सबैभन्दा आशीर्वादै हो नि अलिकति
सबैभन्दा ठुलो कुरो आशीर्वाद हो, सबैभन्दा माया ममता हो, सबैभन्दा दिनुको त धेरै के र
सबैभन्दा माया मोहै हो। भन्नु भन्नु बुवा दिनु
त्यही हो,
केरा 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 अब नबोलेको झेडा।
आशीष
त्यही हो। दिने कुरो त सब कि जे भए पनि सबैभन्दा ठुलो कुरो माया हो। माया दिँदाखेरि सबैभन्दा पुग्छ, त्यस्तै हो।
ल खै
ठुलो भाग्यमानी हुनु, धेरै राम्रो हुनु, सबैले मान्ने हुनु, यो गर्नु अगाडि कामहरू पुरा हुँदै जाओस्।
ल अब चाहिँ ल साथीहरू, हामीले चाहिँ बुवालाई टिका लगाइदिइसक्यौँ। अब त्योदेखि अब दिदी आएर दिदीले लगाइदिनुहुन्छ होला, लाउनुहोस्।
दिदी पनि टाढाबाट भर्खर आइपुगेछ, अनि आएर अब
Oh.
अनि
आज अब बुवाको मुख हेर्ने दिन होइन, सम्पूर्ण अब बुवाहरूलाई धेरै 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 शुभकामना होइन। हाम्रो बुवा सधैँ निरोगी हुनुहोस्,
राम्रो दे राम्रो।
अरू त के भन्नु,
Hey, Captain America.
सधैँभरि माया पाइरहँ। आफ्नो बाबाआमाले त छोराछोरीलाई माया त कहिले पनि नगर्नु तर होइन, नघटोस् भन्दा पनि
बाबुआमाको माया छोराछोरीलाई कहिले घट्छ र, जहिले जहिले।
र त घट्ने पनि हुँदैन होइन।
ल ल
हाम्रो
अब हामीलाई पनि लगाइदिनुहुन्छ बुवाले।
ल अब म पनि टिका लगाइदिन्छु, लु बस तिमीहरू पनि।
दिदी बस्नु पहिला, अनि बस्नु दिदी पहिला, अनि
ल सधैँ के अरे आइपुग्नु, अरू बेला नआइपुग्यो भने औँसीका दिन चाहिँ टाढा भए पनि सधैँ हाँसी खुसी हुनु रहनु,
सबैको माया पाओस्।
सबैलाई माया गर्नु, आफूले पनि माया गर्नु, अरूले पनि माया गरून्, सबैले मान्ने हुनु, फलाना छोरी यस्तो होस्तो भन्ने केही नहोस्, राम्रो सुन्न पायो, शुभ खबर सुन्न पायो सधैँ।
आउनु, हामी नआउनु।
नानी चाहिँ मम्मीलाई देऊ न, के हुन्छ,
ल आउनु, भाइ भयो नि त।
हुन्छ हुन्छ, केही गर्दैन।
मम्मी पनि यता आउनु न, किन त्यहाँ नजिकतिर बस्नु त नि।
सधैँ खुसी रहनु, सधैँ निरोगी रहनु, कहिले रोग नलागोस्, सबैले मान्ने हुनु, सधैँ खुसी रहनु,
सधैँ निरोगी रहनु भन्नु, कोही समक्ष झुक्नु नपरोस् होइन। ए झुक्नु राम्रो कुरामा झुक्नु परोस्, नराम्रो कुरामा झुक्नु नपरोस्।
त्यही हो। बुहारी भन्दा पनि मैले छोरी जत्तिकै हो, तिमी सधैँ राम्रो हुनु, खुसी रहनु, सुखी रहनु, अरे रोग कहिल्यै नलागोस्, निरोगी रहनु, खुसी रहनु।
निरोगी भएपछि सबै आफसे आफ भइहाल्छ होइन, हुने कुरा।
अनि ल साथीहरू, हामी चाहिँ यहाँ अब यस्तै छ, मम्मी चाहिँ पर बसेको हिजो
अब छोरीहरू
टिका चाहिँ लगाइदियो भयो नि त, अनि बुवाले मम्मीलाई टिका लगाइदिनु।
होइन, छोरीहरू दोहोरी अब भेला भएछन्।
के को लागि पर्यो?
छोरी लु अर्कै पनि आइज न यहीँ।
अनि सानो नाति पनि, नातिलाई बिर्सिन पाइँदैन।
नाति पनि आएको छ। घरमा सानी छोरी छन्, ठुली छोरी घर बाहिर थिइन्, अब आज आइपुगिरहेको छिन्। औँसीका दिन अब बुवाको
दिदीले बजायो भान्जालाई लगाइदिनु, भान्जालाई नलाइदिनु नि।
मेरो नातिलाई चाहिँ रहेछ, मेरो सानो नातिलाई चाहिँ साइड गरेको छैन, मेरो अर्को ठुलो नातिलाई चाहिँ
लु लु यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ कान्छी,
सधैँ के अरे बुवालाई सम्झिरहनु, बाबा बुवा माउलाको बुबा भन्नु।
खैले यहाँ ल्याऊ।
ल
ल ल
अर्को हाम्रो भान्सा अर्को चक्लेट ल्याइदिनु त
हस् भनेको खोइ बोलेको।
ल।
हाम्रोमा,
हस् हस् भन्नु न, हस् भन्नु त।
लु खानु। चक्लेट आज हातबाटै खुवाउनुपर्छ र नि, उता भिडियोमा हेर ल साथीहरू होइन, के चक्लेट भन्छ यसलाई?
ल।
सेन्टर फ्रेस भन्छ अरे। ताली खोइ त नि।
ताली।
ल साथीहरू, आजको हाम्रो फादर्स डे चाहिँ यस्तो यस्तै भयो। अब के के खानेकुराहरू बुवाले खानुहुन्छ, हामी पनि खानेकुराहरू खान्छौँ। यस्तो यस्तै गुड सबै बाई गरिदिनु। यता
आउनु दिदी। अनि
ल बाई।
के छ भन्नु तपाईँले?
हजुरहरूले पनि फादर्स डे यसरी नै मनाउनु होला।
हेलो।
हामीले पनि जस्तो छ त्यस्तै मनायौँ।
यस जस्तो तरिका जे उपलब्ध हो, जे भयो त्यही आशीर्वाद लिने मात्रै दिनको रूपमा लिउँ होइन। अन्त त्यहाँदेखि
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
Bye bye
Bye bye
Bye bye.
everyone.
bye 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 bye.